नमस्ते, आज म तपाईहरुलाई यो माउसको कर्सरमा पहेँलो रिङ कसरी हाल्ने भनेर सिकाउन गइरहेको छु। यो धेरै ट्युटोरियलहरुमा देख्नुभयो होला यस्तो गरेको। यस्तो सुरुमा चाहिँ तपाईले जानुहोस्, गुगल खोल्नुहोस्, यो सर्चमा डाउनलोड रियल वर्ल्ड कर्सर भन्ने डाउनलोड गर्नुहोस्। रियल वर्ल्ड कर्सर त्यो डाउनलोड गरिसकेपछि चाहिँ यस्तो यो रियल वर्ल्ड कर्सर यो तपाईँको आइकन आउँछ र यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस्। यसमा गएर क्रिएट गर्नुहोस्। क्रिएटमा थिच्दाखेरि न्यू माउस कर्सर यो छ, यसमा डबल क्लिक गर्नुहोस् र अब यो माउसको साइन छ, यसलाई क्लिक गर्नुहोस्, यहाँ ओके गरिदिनुहोस् यसलाई। यो आयो। अब यो मुभ टुल लिएर यसलाई हल्का बिचतिर लिएर आइदिनुहोस्। बिचतिर भयो। अब गोलो चाहिँ लिएर गोलो लिनुहोस्। अब यहाँबाट कलर चुज गर्नुहोस्, कुन कलरको गर्ने, अनि यसरी तानिदिनुहोस् यसलाई। यो चाहिँ ट्रान्सपेरेन्सी मिलाउनुको लागि चाहिँ यो तलमाथि गर्नुभयो भने ढ्याक्कै गऱ्यो भने माउस छेकिन्छ, त्यसैले हल्का ट्रान्सपेरेन्ट गरेर यस्तो गर्नुहोस्। लास्टमा यो भनेको तपाईँको पोइन्टर कर्सर हटस्पट, यसमा क्लिक गर्नुहोस् र यसको टुप्पोमा क्लिक गर्नुहोस्। यसमा चाहिँ तपाईँ ट्राई गरेर हेर्न सक्नुहुन्छ, यो काम गरिरहेछ। यति गरेपछि अब यसलाई सेभ गरिदिनुहोस्। सेभ गरेर कहाँ राख्ने, डेस्कटपमा राखिदिनुहोस्। डेस्कटप ओके गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यसमा आएर बसिसकेको छ। अब यसलाई युज गर्न अझै देखिएको छैन। अब यसलाई युज गर्नलाई लेफ्ट क्लिक गर्नुहोस्, पर्सनलाइजमा जानुहोस् अनि चेन्ज माउस पोइन्टर यसमा जानुहोस् र ब्राउज।